असल मानिसहरू पनि छन्, खराब मानिस पनि छन्, सभ्य मानिसहरू पनि छन् र त्यसै गरी असभ्यहरू पनि छन्, चोरडाकाहरू पनि छन्, साधु महात्माहरू पनि छन्, राम पनि छन्, रावण पनि छन्, कंस पनि छन्, कृष्ण पनि छन्। भनेपछि केमा जोड दिने? तपाईको समाचारले नयाँ पुस्तालाई सिधै प्रभाव पार्छ। त्यस हुनाले म प्राय जोड दिनुपर्ने कुरा के हो भने हामीले सम्प्रेषण गर्ने विषयवस्तुहरूको उद्देश्य प्रष्ट हुनुपर्छ। अहिले कस्तो भएको छ भने सस्तो चिज यो छिटो मानिसहरूको सङ्ख्या कति बढाउन सकिन्छ हेर्नेहरूको त्यसमा बढ्दा जान्छ। त्यो पनि ठिकै हो, त्यो त व्यापार नै चल्दैन, व्यवसाय नै चल्दैन, सामग्री नै बिक्री हुँदैन, त्यो पनि एउटा पाटो छ। तर त्यो सत्य र तथ्य हुनुपर्दछ। अनुचित कुराको विरुद्धमा दृढताका साथ उभिने आँट पनि गर्नुपर्छ। राम्रा कुराहरू होस् भन्ने चाहना पनि राख्नुपर्दछ। यस सन्दर्भमा यो कालिका खबरले दशौं वार्षिकोत्सवको उपलक्ष्यमा सञ्चार भनौँ यो समाजको एउटा ऐना भनिन्छ। तर म ऐनामा यसलाई सीमित राख्न चाहन्न। ऐनामा त जे छ त्यसको तस्बिर मात्रै देखिन्छ, ऐना त बन्नै पर्यो। तर अहिले कस्तो भएको छ भने ऐनामा कुरूप अनुहारहरू धेरै आउने, जस्ताका त्यस्तै आइदिए त हुन्थ्यो, बनावटी कुराहरू अलि बढ्ता हुन थालेको छ। त्यो नहोस्, जस्ताका त्यस्तै त आउनै पर्यो, तर आउने कुराले यथास्थितिलाई मात्रै सम्बोधन गर्छ, यतिले पुग्दैन। त्यसले दिशानिर्देश पनि गर्नु पर्यो। त्यसले कस्तो देश बनाउने भन्ने, कस्तो समाज निर्माण गर्ने भन्ने, कस्तो मानिस उत्पादन गर्ने भन्ने, कस्तो नागरिक उत्पादन गर्ने भन्ने कुराको त्यसले सन्देश पनि दिनु पर्यो। मान्छेमा नयाँ चेतना जगाउने, समाजमा जागरण पैदा गर्ने, असल नागरिक र सभ्य नागरिक र सभ्य समाज स्थापना गर्ने उद्देश्यको निम्ति पनि यो समर्पित हुनु पर्यो। मलाई लाग्छ तपाईँहरूको यो कालिका खबरले सम्भवतः यी सबै कुरालाई ध्यानमा राखेर भएको यथार्थलाई मात्रै होइन, त्यो यथार्थ पनि, यथार्थ मध्ये पनि मानिसलाई असल सन्देश दिने चिजमा जोड दिनुहुनेछ भन्ने म ठान्दछु। किन समाजमा राम्रा कुराहरू पनि छन् तर नराम्रा कुराहरू पनि छन्। तर पनि तपाईँहरूले पर्यटनसँग देखि लिएर जलवायु परिवर्तनसम्मका कुराहरू, डिजिटल इकोनोमीका कुरादेखि लिएर अरू देशको इकोनोमिक सिचुएसनका कुराहरूको पनि जसरी यहाँ विश्लेषण गर्नुभएको छ, त्यसमा एउटा कृषिको कुरा पनि अझै भइदिए हुन्थ्यो भन्ने मलाई लागेको कुरा हो। किनभने यहाँ मैले पढेँ एक दुई चार लाइन कि नेपालमा पर्यटनको विकासको विशाल सम्भावना छ। अवश्य पनि नेपालको अर्थतन्त्रलाई अघि बढाउनु छ भने धेरै सेक्टरहरू त होलान्, किनभने नेपाल प्राकृतिक सम्पदाले भरिएको एउटा देश हो। यहाँ जलको प्रचुरता छ। जलको प्रचुरता भइसकेपछि स्वाभाविक रूपमा जलविद्युतको उत्पादन धेरै गर्न सकिन्छ, सिँचाइको राम्रो व्यवस्था गर्न सकिन्छ, पिउने शुद्ध र अत्यन्तै स्वादिष्ट र स्वस्थ पानी, पिउने पानी निर्यात समेत गर्न सकिन्छ। हामीले पानी पिउनका लागि फ्रान्सबाट पानीको बोतल मगाउनु पर्ने आवश्यकता छैन। यहीँ नेपालमा हामी उत्पादन गर्न सक्छौँ। नेपालको आवश्यकता मात्र होइन, कतिपय देशहरूमा निर्यात पनि गर्न सक्छौँ। यसरी पानीको प्रचुरता छ, वनको प्रचुरता छ, कृषिको प्रचुरता छ अनि जैविक विविधता छ। धेरै धेरै हिसाबले नेपाल धेरै क्षेत्रमा खनिज पदार्थको हिसाबले भन्नुहोस्, त्यसै गरी कृषि सामग्री कृषि उत्पादनका हिसाबले भन्नुहोस्, वनजन्य उद्योगको हिसाबले भन्नुहोस्, जडीबुटी जन्य विविधताको हिसाबले भन्नुहोस्, यो धेरै हिसाबले नेपाल वास्तवमा सम्पदाको धनी देश हो। यो धनी देश भए तापनि जनता गरिब छन्, पछौटे अवस्थामा छन्, युवाहरू बेरोजगार छन्, युवाहरू विदेश पलायन भइरहेका छन्, देशमा रोजगारी भइरहेका छैन। यसको पछाडिका कारणहरूको हामीले खोजी गर्नुपर्छ र नेपालको अर्थतन्त्रलाई उँभो लगाउनु छ भने सबैभन्दा पहिले कृषि उत्पादनमा नेपाल आत्मनिर्भर हुनुपर्छ र कृषिजन्य वस्तुहरू नेपालमा उत्पादन गर्न सकिने यहीँ गर्ने र विदेशबाट आयात हुने स्थितिलाई अन्त्य गर्ने काम गर्नुपर्छ। सकिन्छ भने निर्यात गरेर देशको राजस्वमा वृद्धि गर्ने काम गर्नुपर्छ। त्यसै गरी वनजन्य वस्तुहरू पनि थुप्रै छन्, तर हामी काठको आयात गर्ने गरेका छौँ, फर्निचरको आयात गरिरहेका छौँ। त नेपालमा यत्रा वन सम्पदाहरू छन् भने हामी के यही फर्निचर निर्माण गर्न सक्दैनौँ यहीँको काठले? तर गरिरहेका छैन। एउटा समय थियो दुध हामी आयात गर्ने गर्दथ्यौँ, अहिले पनि म सुन्दछु दुध पनि का पाउडरहरू पनि ल्याइन्छ। नेपालमा दुधको उत्पादन गर्न सकिँदैन। माछाको हामी आयात गर्ने गरेका थियौँ या अझै पनि छौँ। त्यो नेपाल माछामा आत्मनिर्भर हुन सक्दैन, मासुमा आत्मनिर्भर हुन सक्दैन। यस्ता धेरै धेरै वस्तुहरू छन् जुन वस्तुहरू नेपालमा हामी उत्पादन गर्न सक्छौँ। कृषिको विकासलाई देशको अर्थतन्त्रको आधारशिलाको रूपमा, फाउन्डेसनको रूपमा लिएर अगाडि बढ्ने हो भने र त्यसको निम्ति कृषि क्षेत्रमा राज्यले लगानी गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्ने हो भने स्वाभाविक रूपमा मानिस कृषि पेसामा आकर्षित हुन सक्छ। उपभोगको निम्ति बजारको व्यवस्था हुनु पर्यो, बजारको सुनिश्चितताको निम्ति राज्यले ध्यान दिनु पर्यो। उत्पादनमा वृद्धि गर्नका लागि स्वाभाविक रूपमा टेक्निकल म्यान पावरको सहयोग उपलब्ध गराउनु पर्यो। अनि त्यसपछि कुन कुन वस्तुको उत्पादन कुन कुन ठाउँमा हुन सक्दछ भन्ने गहिरो अध्ययन अनुसन्धान गर्नु।